माधव कुमार नेपाल विश्वस्त भएर आउनुभयो। अस्ति त अब मारी झपारेछन् शेरबहादुर देउवाले, बालकृष्ण खाँडलाई किन समाएको भनेर फाइल खुल्यो। युएनएचसीआर संयुक्त राष्ट्र सङ्घीय शरणार्थी सम्बन्धी उच्च आयुक्तको कार्यालय, युनाइटेड स्टेट्स अफ अमेरिकाको स्टेट डिपार्टमेन्ट र युरोपियन युनियनको दबावमा खुलाइयो। शेरबहादुर देउवाको सक्सेसर उत्तराधिकारी बनाउने अहिले सेटिङ चलिरहेको छ र त्यति भनेको बालकृष्ण खाँड थिए र शेरबहादुरले पनि उत्तराधिकारी उनैलाई बनाउन चाहेका थिए। त्यसकारण त्यो नक्कली भुटानी प्रकरणको फाइल खोल्दाखेरि सबभन्दा ठुलो टार्गेट बालकृष्ण र टोपबहादुर रायमाझीलाई बनाइयो र उहाँ अहिले जेलमा हुनुहुन्छ। यहाँ राजस्व अनुसन्धानले एक्सन लिएको हो, किनभने सेटिङ त थियो त्यहाँ। तपाईँले बिर्सिनुभयो, मैले त त्यो विषयमा निवेदन गर्छु। मेटमणि चौधरीजी कुन स्कुलिङबाट आउनुभयो वा के भनिरहनु भएको छ? हो, अनुसन्धान हुनुपर्छ, सजायको भागेदार हुन्छ र यसमा धेरै ठुलो चर्को कुरा गर्नु पर्दैन मेटमणिजी। म उहाँलाई के भन्छु भने गिरिबन्धु टी स्टेट भनेको त पूर्व राजा ज्ञानेन्द्रले पनि त्यतिखेर कमल थापाको इन्टरभ्यू हेर्नु होला, त्यो चाहिँ गिरिबन्धुवालाहरूलाई भोग गर्न दिउँ, व्यक्तिको नाउँमा लगाउँ भनेर प्रयत्न गरेको भनेर कमल थापाले भन्नुभएको छ। ठ्याक्कै गिरिबन्धुको नाम नलिए पनि एउटा ठुलो चिया बगान भनेर त्यही हो। अब नेपालमा रङ बिरङका धार्मिक अभियन्ता छन्।
कसरी कतातिर गइरहेको छ?
म उहाँहरूलाई एक पुष्ट के आह्वान गर्न चाहन्छु भने साँच्चै तपाईँहरू वैदिक सनातनी धर्मको रक्षामा हुनुहुन्छ भने, संस्कृति रक्षाको मामिलामा हुनुहुन्छ भने एउटा काम गरिदिनुहोस् न, जनावरको हत्या गर्न पाइँदैन, चाहे त्यो कुखुरा होस्, खसी होस्, गढीबाईमा बलि चढाउने भनेर लाखौँ राँगा भैँसीको हत्या गर्ने कुरा होस्, यो सब रोक्नुपर्छ, नेपाललाई शाकाहारी बनाउनुपर्छ भनेर के तपाईँहरू अभियान चलाउन सक्नुहुन्छ? अनि निर्दोष राँगा खसीको पनि ज्यान हो। मलाई यसको जवाफ चाहियो। के सबै हामी शाकाहारी हुनु पर्दैन? हाम्रो आन्द्राको बनावटले हामीलाई शाकाहारी हुने बाहेक अरू म्यान्डेट दियो भने सबै आत्मा समान हुन् भनेदेखि देशलाई शाकाहारी बनाउनुपर्छ भनेर कानुन संशोधन गर्न दबाब किन नदिने? संसद भवन अगाडि उभिएर अबदेखि कुनै पनि जनावरको हत्या गर्न पाइँदैन नेपालमा भन्ने कानुन ल्याउनु पर्यो। जहाँसम्म मलाई लाग्छ अहिले देशमा मोदी र योगीका दलाल चम्चाहरू सलबलाएको अवस्था छ र उनीहरू कुनै पनि हिसाबले हर्क साम्पाङलाई बदनाम गर्ने, हिजो पनि आफैले आफैलाई गोली हानेर कसैलाई आरोप लगाउने बनारसी पण्डाले जुन ढङ्गले हर्क साम्पाङलाई घेराबन्दी गर्न खोज्नु हो, हर्क साम्पाङ यो देशमा केही गर्नुपर्छ, देशको पक्षमा, विकासको पक्षमा, मानवताको पक्षमा केही गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। उहाँ असाध्यै असल मेयर हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ। हो, गोरु हत्या आफैमा अत्यन्तै निन्दनीय, घृणित, तुच्छ कुरा हो। त्यसमा पनि फेसबुक लाइभ गर्ने एउटा निर्दोष प्राणी गोरु, जसले काँध दिएर हाम्रो धरती हराभरा बनाउँछ, हलो जोताइदिन्छ, त्यो गाईको सन्तान पनि हो। के दोष थियो त्यसको? किन त्यसलाई काटेर गौरवान्वित हुने? त्यस कारणले गर्दाखेरि म भन्छु, एक त तपाईँले खसी काट्नु हो भने पनि सोसियल मिडियामा अथवा युट्युबमा कुनै पनि सामाजिक सञ्जालमा राख्नु हो भने कम्युनिटी भाइलेन्स देखाउँछ, होइन त? त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यो जो हङ्गामा मचिएको छ निचताको पराकाष्ठा हो, शाकाहारी हुनुपर्छ। त्यो परम पूज्य पिताज्यू स्वयं शाकाहारी हुनुहुन्थ्यो। म लामो समयसम्म शाकाहार रहेँ र अब पनि मेरो शाकाहारी बस्ने एउटा दृढता छ।
हस्।
Thank you.